गाइस, सेवा नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? मस्तसँग व्यस्त हुनुहुन्छ होला? म चाहिँ मस्तसँग व्यस्त छु है साथीहरू। अहिले चाहिँ गाउँमा धमाधम धान काटाइ छ, मच्चीको छ। सास फेर्नु पनि गाह्रो गाह्रो हुन्छ साथीहरू, के गर्नु, एकदम बिजी छौँ, एकदम बिजी छौँ हामी चाहिँ अहिले धान कटाइले गर्दाखेरि। एकदम धेरै धान काट्नु छाट्नु कम्ता कम छ। फेरि अस्ति भर्खर पानी परेर अस्ति भर्खर झारेको सबै पराल कुहेर भटमास कुहाएर, भटमास त पलाइरहेको छ साथीहरू, त्यसलाई फिन्जाउँदा सुकाउँदा बिहान छिट्टै त छिट्टै उठेको, भेडा घाँस काट्दा, बस्तु घाँस काट्दा, अनि भटमास फिन्जाउँदा, उता बिस्कुन सुकाउँदा, खाना खाँदा 11 बस्नु आँटिहाल्यो मेरोमा हिँड्दाखेरि चाहिँ। पिपीहरू चाहिँ अघि नै हिँडिसक्नु भएको छ। पिपी र बडा चाहिँ अघिभन्दा पनि पिपीहरू पनि 10:30 बजीतिर आउनुभयो। म फेरि बस्तु घाँसहरू घर सफा सफा गरेर हिँडेको। अब म पनि मेलो पुग्न आँटेँ साथीहरू। हामी चाहिँ धान काट्नु झरिसकेको छौँ नि सबैजना गाइसहरू। यतातिर तल पुछरमा कसै यसरी छौँ। म चाहिँ सबैभन्दा माथि छु। यो सबै धान काट्नु पर्छ, माथिसम्म पुसे यहाँ हात काट्नु भयो अरे।
लिनु न।
हामी चाहिँ यसरी काट्दैछौँ। रुपियाँ हेलो बच्चाहरू हुनुहुन्छ, भाइ बहिनीहरू, टुटुटु भाउजू दाजु पुसेहरू।
हाई।
यति काटिसकेको छौँ हामीले यो उँधो चाहिँ सेट्टै अब माथिसम्म काट्ने। अनि म चाहिँ यहाँ छु।
दाल दालमा झिक्नु झ्याक्क नै काटौँ भ्याउ पो भन्छौ।
उयो भएर के यो काल्ला अस्ति काट्नुपर्ने, मैले ऊ माथि त दुई तिन गाडा त दुई गाडा त काटेँ नि
म त के 1500 मैले अघि भनेको थिएँ फेरि।
चाहिँ।
कहाँबाट चाहिँ ल्याएको 1500 छ अहिले चाहिँ झापटा
के भयो त्यतिको थियो।
मिखा जानेर यहाँ पैसा मागा माग झगडै पर्ला जस्तो छ है। माथि भाउजूहरू हुनुहुन्छ,
फाइटै पर्ला जस्तो।
पछि के तिनसम्म आइगयो, म त्यहीँ दिन्छु
यहाँ हुनुहुन्छ भाउजू, पिपी डेमडेमहरू
मैले दिनुपर्ने भयो तापति मान्छे।
दे
अनि बरु दाजुलाई जाऊ न 1000 रुपियाँ जस्तो,
खैनी खाँदैछ एउटाले चाहिँ।
म पछि कमाएर दिन्छु लाउरे भएर।
लाउरे बुढामा जान्छु भन्न बरु,
बुढामा जान्दिनँ, लाउरे भन्छु
लाउरे बुढामा जान्छ कि लाउरे नि भन्छ कि। हजुर उताकै हो त्यो त, उताको आठाको उताकै हो सबै है पिपी। अँ उतैको उताको आठा सबै।
यो पनि त्यहाँसम्म हो।
अँ दाल चाहिँ उताको आटाको सबै उतैको किनेको।
कति भित्र भइहाल्छ
छुट्टी गएपछि त नानीहरू फेरि जानु।
यसलाई छेनाहरू त्यहाँ छेने पत्ता एकै बेलामा
त्यही त खाते भन्दैछु त अनि।
धान चाहिँ यसरी ढलेको छ।
अनि चढिहाल्छु माथि।
थाहा छ।
आराम हो, पसिनै पसिना, असिन पसिन, पिपीहरू निनीहरू पिपी निनी र पिपी भाउजू र डेमडेम मोमोहरू। अब विश्राम कार्यक्रम। ओ रुपी
मोमोहरू लिएको भए पो त्यो के
को हुन्छ?
भरे मिठा पनि टाढो पो छ त।
सबैजना पानी खाने विश्राम। म यता यति धेरै काटिसकेको छु हामीले पाजा चाहिँ सबले मलाई हेर्नुहुन्छ, मलाई नहेर्नु न लाज लाग्छ,
Hey, y'all, come look at this.
मलाई नहेर्नु न लाज लाग्छ कि।
ल कस्तो पुगाएर मुख
हजुर रिङबाट चलाउँछ यस्तो गरेर हेर्दाखेरि। यति धेरै काटिसकेको छु अहिले चाहिँ, अनि विश्राम गर्दैछौँ। घाम त यहाँ पुगिसक्यो। सर यहाँ अब दुईटा छ सानो सानो, अनि माथि छ।
तिनीहरूको बाउ झरेको दिन त आइदिएको छ शान्ति, आज आइरहेछ नि त। झरेको दिन त गर्ने भन्ने कहिले 23 गते कति गर्छ? 23 गते बाउ नै आइदिएको है।
21 22 23 24 भनेर यो खाइस त हाँस्छ पो मैले जिस्काए जस्तो। 27सम्म मेरो भन्छ टाउको भन्न भनेको हो भन्दा तल बसिहालेन।
उनीहरूले घरकैले काट्यो भने पनि त्यतिमा त सक्छ।
21 22 गरे अनि 23 कालो ढुङ्गा काट्नु खोजेँ गरेँ। अनि 27 कहिले
हेलो साथीहरू, अब म चाहिँ खाजा लिनु जाँदैछु। डोको उतल छ, दाल लानुपर्ने छ, त्यसमा मालमाता छ। अब खाजा खाने टाइम भयो। खाजा चाहिँ करेला छ, करेला भनेको इस्कुस। हाम्रोतिर त त्यस्तो हुन्छ है खाजा, तपाईँहरूकोतिर के हुन्छ? माथि काटेर छ, उता चाहिँ सखा काटेर। साथीहरू, म चाहिँ घर आएर पनि खाजा लगेको गएँ। यहाँ चाहिँ जाँड छ, यहाँ पानी, चिसो, करेला छ एक भारी। गरम पो हुँदैछ बटुकाहरू। अनि अब 3-4 भइसकेको छ अहिले, खाजा लानु पर्यो नि। छिटो गरौँ भनेको अघि 2:40मा आएको, के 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 गरेर यत्तिकै एकछिन टाइम चाहिँ जान्छ कि, पकिसकेन होला। फेरि घाम पनि चारवटा लागेको छ साथीहरू। अरू कुरा त के गर्नु र। यहाँ एक भारी छ, यहाँ एक प्लेन छ। कहाँनिर खाने हो खाजा? उतै त खाने होला। हाम्रो चाहिँ खाजाको व्यवस्था हुँदैछ। म चाहिँ छ्याङ
के गरेको
भिडियो गरिदिएको, सबले हेरौँ न।
जाँदै तपाईँ
दाजु यता
पढेर त क्या टेब्लेट कि क्या हो र
केलीले न त
खाजा चाहिँ हामी यस्तो खान्छौँ है, अर्ग्यानिक।
जानुपर्छ होला बाटो कताबाट छ दाल
तपाईँहरू इस्कुस भन्छौँ होला, हामी चाहिँ करेला। सबजना खाँदै बसिरहेको छौँ यतातिर। र सम के
बिटा बिटा फलाउँछ, माग्नु पनि दिँदैन के भन्छ, कम्ती बिटा फलाउँदैन। खै को त मम्मी, म उता गएको छुइनँ,
भोलि हेर्दिनँ म। हिजो कर्म मगेर आयो त्यताबाट भोलि हेर्दिनँ।
रातितिर जान्छु आइहाल्छु।
कसले एउटा नानी कसले एउटा मन्टुको
कम्ती छैन, लट्टै झुप्पा झुप्पा छ।
मक्री केलामा चलन छैन, यसो गरेर खानु।
लिएन खै के गरेको त तिनीहरूले उसिनेर।
मुखु मुखु खान्छ नि त अनि। हाम्रो चाहिँ अब काम सकियो भनेर चाहिँ नभनौँ, छुट्टी चाहिँ गरियो।
हजुर
धान काट्नु चाहिँ बाँकी छ यहाँ।
है जाने न त बिहिबारै
यस्तो छ सर यति सक्यो, अब अलिकति छ, भोलि म चाहिँ काट्छु।
ऊ म अब यता त जान्छु, के अरे उता जाने काम छैन, म अब जहाँसम्म खाने भए जानु विशेष। भाइ के गर्ने, हामी उता जाने हो नि त।
ओके,
एकछिन म
हामी पनि जाउँला भाउजू,
के हो
मोमो खाएर आउनु हामी पनि जाउँ है भाउजू।
जाने हो नानीहरू बाउलाई बोकाउने हो।
ल ल हिँड। जाँड पनि के खानु, भरे निकालेर खाऊ नि। पेप्सीमा यहीँदेखि बोकेर जाँदा हुन्छ, घरमै छानेर के खर्च गर्ने त।
हेलो, के गर्नु जाने यहाँ? त्यही त जानु त पर्ने थियो, के गर्नु जानु भयो नि दाजु, के गर्नु?
हेर्नुपर्छ यहाँ मिखा जानु पर्छ। ल ल, यति भन्दै बाबा साथीहरू बिदा हुन चाहन्छु।
दिनेश जाँदैन, दिनेश रमेश काका के छ?
फेरि फेरि भेटौँला। के बाबाई।
को को?